Bajaj Pulsar NS 400 2025 को मोडल अपडेट भएर आएको छ। यसको प्राइस फेरि अपडेट भयो, बट के यसको प्राइस मात्र अपडेट भएको छ कि यसमा फिचर्सहरू पनि थपेर आएको छ, यो बुझ्नलाई भिडियो पुरै लास्टसम्म हेर्नुहोस् होला। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु, यसमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, अपडेटहरू कस्तो पाउनुहुन्छ र सबभन्दा इम्पोर्टेन्ट यसको प्राइस 2025 को मोडलको प्राइस कति इन्क्रिज भएको छ, यो सबै आजको भिडियोमा डिटेल्समा हजुरलाई जानकारी दिनेछु। र यो बाइक चाहिँ यसको प्राइस इन्क्रिज भए तापनि यो अहिले पनि नेपालमा 400 सीसीको सेगमेन्टमा भेल्यु फर मनी हो, किनभने यसको जुन प्राइस छ र जुन प्राइस अनुसारले यसमा फिचर्सहरू पाउनुहुन्छ, यो चाहिँ सेगमेन्ट बेस्ट नै भन्नु पर्यो। नेपालमा जति पनि 400 सीसीको बाइक छ, यो प्राइसमा यतिको फिचर्सहरू अरू कुनै बाइकमा पाउनुहुन्न। सो त्यसैले यो बाइक चाहिँ भेल्यु फर मनी हो। र 400 सीसीको सेगमेन्टमा एउटा हेभी बट बजेटमा कुनै बाइक हेर्नुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्, हजुरलाई एकदमै धेरै काम लाग्नेछ। र यो बाइकमा सबै थोक राम्रो मात्र होइन, यसमा चाहिँ नेगेटिभ पोइन्टहरू पनि छ, यसमा फिचर्सहरूको पनि कमी छ, जुन कि यो प्राइस रेन्जमा यो सानो फिचर्सहरू हुनुपर्ने थियो, यसमा धेरै नै नेगेटिभ पोइन्टहरू पाउनुहुन्छ। सो भिडियो पुरै हेर्नुहोस्, यसमा राम्रो नराम्रो सबैको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिन्छु। भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा हजुरलाई जानकारी दिनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले यो बाइकको पोजिटिभबाटै स्टार्ट गरौँ। यसमा चाहिँ डोमिनरको 400 इन्जिन पाउनुहुन्छ। यो चाहिँ ट्राई एन्ड टेस्टेड इन्जिन हो, जुन कि इन्जिन एकदमै राम्रो छ यो प्राइस रेन्जमा। बट यसलाई चाहिँ अझ हल्का स्मुथ गरिएको छ, हल्का रिफाइन गरिएको छ, जुन कि इन्जिन चाहिँ एकदमै राम्रो छ। र यसमा पनि एक्ज्याक्ट 373.27 सीसीकै इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ, जुन कि यो चाहिँ DOOC setup सँगै आउँछ। इन्जिन चाहिँ एकदमै राम्रो र पावरफुल छ। र यसमा चाहिँ सेगमेन्ट बेस्ट ठुलो खाले रेडिएटर पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। इन्जिनलाई चाहिँ एकदमै धेरै र छिटो सेलाउनेछ। पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले पनि डोमिनार 400 जतिकै पावर प्रड्युस गर्छ। यसले पनि 40 पिएसकै पावर प्रड्युस गर्छ 8800 आरपिएममा र 35 एनएमको टर्क जनरेट गर्छ 6500 आरपिएममा। बट डोमिनार 400 भन्दा बेटर पर्फर्मेन्स यसमा पाउनुहुन्छ, किनभने डोमिनार 400 चाहिँ 193 केजीको छ, जुन कि त्यसको डिजाइन हल्का डिफरेन्स भएकोले गर्दाखेरि त्यो चाहिँ हेभी छ। र यसको जुन वेट छ यो चाहिँ 174 केजीको मात्र छ, जसले गर्दाखेरि power to weight ratio Dominar 400 भन्दा बेटर यसमा पाउनुहुन्छ। माइलेज पनि बेटर यसमा पाउनुहुन्छ र पर्फर्मेन्स पनि बेटर यसमा पाउनुहुन्छ। इन्जिन सेम भए तापनि जुन इन्जिनको पर्फर्मेन्स छ त्यो चाहिँ बेटर NS 400 मा पाउनुहुन्छ। यसको जुन लाइटिङ सेटअप छ यसमा पनि नेगेटिभ पोइन्ट पाउनुहुन्छ, त्यो चाहिँ म भने नै छु। बट यसमा ठुलो पोजिटिभ पोइन्ट के छ भने यसमा फर्स्ट टाइम बजाजको कुनै पनि बाइकमा फर्स्ट टाइम यसमा हजार लाइट पाउनुहुन्छ, जुन कि यो चाहिँ अरू कुनै बजाजको बाइकमा पाउनुहुन्न। जुन कि यो जुन साइड इन्डिकेटर छ एलइडी सँगसँगै यसमा हजार स्विच पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। अरू कुनै बजाजको 125 सीसी, 200 सीसी, 250 सीसी या 400 सीसीको बाइकमा पाउनुहुन्न, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट। र यसको फ्रन्टमा चाहिँ राम्रो डिजाइनमा डिआरएल्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ जेड भनौँ या के अरे बिजुलीको सिम्बल भनौँ, बट हेर्नमा चाहिँ डिजाइन राम्रो लागिरहेछ। यसको फ्रन्टमा बाई फङ्सनल 36 वाटको प्रोजेक्टर, पावरफुल प्रोजेक्टर लाइट पाउनुहुन्छ, जुन कि नाइटमा चाहिँ एकदमै राम्रो भिजिबल हुन्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट नै भन्नु पर्यो। यति पावरफुल लाइटिङ सेटअप यसमा पाउनुहुन्छ। र तेस्रो पोजिटिभ के पाउनुहुन्छ भने यसमा यसको जुन ब्रेक लिभर र क्लच लिभर छ यो चाहिँ एडजस्टेबल पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो। यदि हजुरको औँला सानो छ, ब्रेक या क्लच लिन अप्ठ्यारो भइरहेछ भने यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ, एडजस्ट गरेर आफ्नो कम्फर्टेबली राइड गर्न सक्नुहुन्छ, जुन कि यो अप्सन चाहिँ राम्रो हो। र यसमा चाहिँ नेगेटिभ पोइन्टहरू टन्नै पाउनुहुन्छ, बट पहिले चाहिँ पोजिटिभ पोइन्टहरू के के छ, राम्रो फिचर्सहरू के के छ त्यसको बारेमा पहिले जानकारी दिउँ र त्यसपछि एक एक गरी जुन पोजिटिभ पोइन्टहरू छ, कहाँ कहाँ कमी छ त्यसको बारेमा जानकारी दिउँ। यसको फ्रन्टमा 43 mm को मोटो खाले USD focus पाउनुहुन्छ, जुन कि चाहिँ गोल्डनमा फ्रन्टबाट हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। यसमा डुअल च्यानल ABS को ब्याजिङ पाउनुहुन्छ र यसमा चाहिँ 320 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ र यो चाहिँ सेम डिस्क हो जुन कि KTM को बाइकहरूमा पाउनुहुन्छ। यसमा हल्का फाइबर फिनिसिङ पाउनुहुन्छ र यसमा चाहिँ ग्रिमेकाको ब्रेक क्यालिबर पाउनुहुन्छ। मडगार्ड हेर्न सक्नुहुन्छ, धेरै ग्राफिकहरू पाउनुहुन्न, म्याट फिनिसिङमा पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ 110/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि यहाँ कमी छ, म लास्टमा भन्ने छु। र यसको रियरमा 140/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, बट यो चाहिँ रेडियल टायर हो। फ्रन्टमा चाहिँ नर्मल पाउनुहुन्छ, यसमा चाहिँ रेडियल पाउनुहुन्छ। र यहाँ पनि कमी छ, यसमा चाहिँ 140 भएको भए बेस्ट हुन्थ्यो, किनभने यो चाहिँ 400 सिसीको बाइक हो र यसको फ्रन्टमा पनि रेडियल भएको भए चाहिँ राम्रो हुन्थ्यो। र यसको जुन डिस्क छ यो चाहिँ 230 एमएमको पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ। र यसको सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि जुन हेर्न सक्नुहुन्छ यो पनि एडजस्टेबल हो, आफ्नो राइडिङ अनुसारले यसलाई सफ्ट र हार्ड गर्न सक्नुहुन्छ, जुन कि यो पनि अप्सन हो। यसमा चाहिँ 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र यो चाहिँ सेम NS 200 मा पाउने फ्युल ट्याङ्क हो, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ 3D Chroma पल्सरको ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्नमा यो पनि राम्रो लागिरहेछ। र यसमा चाहिँ रेडको फिनिसिङमा ट्याङ्क पाउनुहुन्छ र ब्ल्याकमा स्टिकर पाउनुहुन्छ, व्हाइटमा स्टिकर पाउनुहुन्छ र यहाँ चाहिँ सिल्भरमा NS लेखेर आएको छ। र यो चाहिँ हल्का राउन्ड भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। NS 200 भन्दा हल्का डिफरेन्स लागिरहेछ, बट फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै युनिक र हल्का स्पोर्टी फिल दिन्छ। र यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। र यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ फुल्ली TFT colourful display पाउनुहुन्छ, जुन कि चाहिँ डुअल भागमा सेपरेट छ। र यसमा चाहिँ डिजिटलमा घडी पाउनुहुन्छ, यसमा साइड स्ट्यान्ड पाउनुहुन्छ, स्पिडोमिटर पाउनुहुन्छ र यसमा चाहिँ मेन चारवटा राइडिङ मोड पाउनुहुन्छ, जुन कि यो चाहिँ युनिक हो। र यसमा प्रपर मोड पाउनुहुन्छ, जस्तो कि यसको एबिएसमा पनि काम गर्छ र यसको इन्जिनमा पनि काम गर्छ। नर्मली मोडहरू के हुन्छ भने जस्तो कि N160 मा छ, त्यसमा चाहिँ खालि एबिएसमा मात्र काम गर्छ, बट यसमा चाहिँ इन्जिन र एबिएस दुईटैमा काम गर्छ। जस्तो कि यसमा स्पोर्ट मोडमा कुदाउनु भयो भने यो बाइकको जति पनि पावर छ त्यो सबै युज हुन्छ। रेन मोडमा कुदाउनु भयो भने पावर हल्का सा डिक्रिज हुन्छ। र त्यस्तै यसमा अफ रोड मोडमा कुदाउनु भयो भने यसको जुन एबिएसको जुन सेन्सिटिभिटी छ त्यो चाहिँ कम हुन्छ र बन्द पनि गर्न सक्नुहुन्छ, जुन कि प्रपर एबिएसमा पनि र इन्जिनमा पनि यो मोड काम गर्छ, जुन कि यो मोड चाहिँ प्रपर राइडिङ मोड नै हो। र यसमा चाहिँ सबै फिचर्सको इन्डिकेटर पाउनुहुन्छ, जस्तो कि ट्र्याक्सन कन्ट्रोल सिस्टम भइहाल्यो, चेक इन्जिन लाइट भइहाल्यो, एबिएस भइहाल्यो, न्युट्रलको लाइट भइहाल्यो, लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो, हाई बिमको इन्डिकेटर भइहाल्यो र चेक इन्जिन के अरे यो लो फ्युल वार्निङको इन्डिकेटर भइहाल्यो, सबै इन्डिकेटर पाउनुहुन्छ। मिटर चाहिँ एकदमै अपडेटेड छ, यसमा गियर इन्डिकेटर पोजिसन पनि पाउनुहुन्छ, distance to empty, real time mileage, bike कुदाइरहेको बेला कतिको बाइकले माइलेज दिइरहेछ त्यो सो गरिदिन्छ, बाइकमा तेल भए अनुसार कहाँसम्म जान सक्छ यो पनि सो गरिदिन्छ, जुन कि यो सबै फिचर्सहरू पाउनुहुन्छ। र यसमा जुन सानो मिटर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसमा अरू सबै फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि ट्र्याक्सन कन्ट्रोल सिस्टम भइहाल्यो, ब्लुटुथ कनेक्टिभिटी फिचर्स भइहाल्यो, turn by turn GPS navigation system भइहाल्यो, जुन कि बाइक कुदाइरहेको बेला लेफ्ट जानु छ कि राइट जानु छ त्यो सबै यहाँ मिटरमै सो गरिदिन्छ, जुन कि यो सबै हाईटेक फिचर्स छ र सबै यसमा पाउनुहुन्छ, जुन कि फिचर्सको चाहिँ कमी छैन। यसमा टन्नै अरू पनि मिटर सम्बन्धी फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि ब्राइटनेसहरू भइहाल्यो, म्युजिकहरू भइहाल्यो, अरू पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ यसमा। यसमा क्विक सिफ्टर पनि पाउनुहुन्छ, ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ, जुन कि अरू 400 सिसीको बाइकहरूमा चाहिँ प्राइस सबैमा चाहिँ हुँदैन, बट यसमा कुनै पनि फिचर्सको कमी छैन। र यसमा चाहिँ NS 200 कै सिट सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, न धेरै हार्ड छ र न धेरै सफ्ट छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ NS 200 कै ग्राभल्स पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र साइड प्यानल हल्का चेन्ज भएको छ, NS 400 लेखेर आएको छ र यसको जुन प्यानल छ यसको डिजाइन पनि हल्का डिफरेन्स छ। र यसमा चाहिँ LED tail light पाउनुहुन्छ र मलाई चाहिँ मन नपर्ने यही हो, किनभने यसमा NS 200 कै टेल लाइट पाउनुहुन्छ, जुन कि यो चाहिँ नराम्रो लाग्यो मलाई, किनभने 400 सिसीको बाइक चढ्नु त्यत्रो पैसा दिएर र पछाडिबाट NS 200 कै फिल दियो भने के फाइदा त्यत्रो पैसा तिरेर 400 सिसीको बाइक चढ्नु। सो बजाजले चाहिँ यहाँ चेन्ज गर्नुपर्ने थियो, डिजाइन चाहिँ हल्का चेन्ज गर्नुपर्ने थियो। यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ र यसमा चाहिँ स्लिपर एन्ड एडजस्ट क्लच पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। यसमा चाहिँ 807 एमएम को सिटको हाइट पाउनुहुन्छ, जुन कि आइडियल नै हो र 168 एमएम को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि डोमिनार 400 भन्दा बेटर ग्राउन्ड क्लियरेन्स यसमा पाउनुहुन्छ। र वेटको कुरो गर्नु पर्दाखेरि यो बाइकको जुन वेट छ 174 केजीको मात्र छ, जुन कि डोमिनार 400 भन्दा चाहिँ एकदमै धेरै लाइट वेट छ र लाइट वेट भएकोले गर्दाखेरि नै डोमिनार 400 भन्दा better power to weight ratio यसमा पाउनुहुन्छ र माइलेज पनि यसमा पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 25 देखि लिएर 30 सम्मको माइलेज पाउनुहुन्छ। हुन त कम्पनी चाहिँ 35 सम्मको क्लेम गर्छ, बट रियल टाइममा चाहिँ यस बाइकबाट 25 देखि लिएर 30 सम्मको माइलेज मजाले पाउनुहुन्छ। र यति धेरै ठुलो इन्जिन र यति धेरै पावर प्रड्युस गरेर पनि यो बाइकबाट 30 माइलेज पाउनु भयो भने राम्रो।
आइडियल नै। अब यो बाइकको टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 165 देखि लिएर 170 सम्मको टप स्पिडसम्म जान सक्नुहुन्छ, किनभने यसमा चाहिँ इन्जन एकदमै पावरफुल पाउनुहुन्छ र एरोडाइनामिक डिजाइन पाउनुहुन्छ, जुन कि टप स्पिड चाहिँ यसमा राम्रो पाउनुहुन्छ। र अब यो बाइकको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस इन्क्रिज भएको छ। आजको डेटमा यसको जुन प्राइस छ 5,71,900 जति पर्छ, जुन कि यसमा चाहिँ 12,000 जति यसको प्राइस इन्क्रिज भएको छ। र 12,000 इन्क्रिज भएर पनि यो बाइक चाहिँ 400 सीसीको सेगमेन्टमा भ्यालु फर मनी छ र 400 सीसीको सेगमेन्टमा सबभन्दा सस्तो छ बजाजको पल्सर NS 400, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। यो प्राइसमा अरू कुनै 400 सीसीको बाइक चाहिँ अरू ब्रान्डको पाउनुहुन्न। सो यो बाइक चाहिँ 400 सीसीको सेगमेन्टमा सस्तो पनि छ र भ्यालु फर मनी पनि छ र यसमा चाहिँ फिचर्सहरू पनि राम्रो पाउनुहुन्छ, फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ, जस्तो कि यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टमहरू पाउनुहुन्छ, क्विक सिफ्टरहरू पाउनुहुन्छ, यसमा turn by turn GPS navigation सिस्टमहरू पाउनुहुन्छ, यसमा राम्रो पावरफुल लिक्विड कुलिङ इन्जिन पाउनुहुन्छ र यसमा चाहिँ राइड बाई वायर टेक्नोलोजी पाउनुहुन्छ, जुन कि यो सबै फिचर्सहरू पाउनुहुन्छ। र अरू पनि यसमा टन्नै सानो ठुलो फिचर्सहरू राम्रो पाउनुहुन्छ। बट यो बाइकमा कमी पनि छ। यसमा चाहिँ कम्तीमा डुअल रेडियल टायर सेटअप दिनुपर्ने थियो। फ्रन्टमा चाहिँ नर्मल पाउनुहुन्छ र फ्रन्टको जुन टायर सेटअप छ त्यसलाई चाहिँ 120 बाई 70 सेक्सनको गर्नुपर्ने थियो, जुन कि अहिले चाहिँ 110 बाई 70 सेक्सनको मात्र छ, जुन कि N250मा पनि यही सेम साइजको टायर सेटअप पाउनुहुन्छ। सो टायरलाई इन्क्रिज गर्नुपर्ने थियो र जुन रियरको टायर सेटअप छ यसलाई पनि, किनभने यो चाहिँ 400 सीसीको बाइक हो र मलाई नेगेटिभ पोइन्टहरू यसमै लाग्छ। टायर सेटअप चाहिँ हल्का भएन। रियरको जुन टायर सेटअप छ यसमा रेडियल भए तापनि यसको जुन साइज छ यो चाहिँ सानो छ। कम्तीमा पनि 150 सेक्सनको टायर सेटअप दिनुपर्ने थियो, यसमा चाहिँ अहिले 140 मात्र पाउनुहुन्छ। सो यो सबै कमी थियो, नेगेटिभ पोइन्ट थियो। र अरू पनि नेगेटिभ पोइन्ट के पाउनुहुन्छ भने यसको डिजाइन हेर्न सक्नुहुन्छ। यो चाहिँ 400 सीसीको बाइक हो, बट यसो रियरबाट हेर्दाखेरि चाहिँ NS 200 जस्तै फिल दिन्छ, जुन कि त्यत्रो पैसा पे गरेर NS 200 को फिल दियो भने त यत्रो ठुलो बाइक चढेर कुनै फाइदा नै हुँदैन। सो यसको टेल सेक्सनलाई चाहिँ अपडेट गर्नुपर्ने हो, यसको जुन टेल लाइट छ यसलाई चेन्ज गर्नुपर्ने हो। र तेस्रो यो बाइकको ठुलो नेगेटिभ पोइन्ट भन्नु पर्यो, यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। नो डाउट इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै राम्रो क्वालिटीको पाउनुहुन्छ, TFT colourful display पाउनुहुन्छ, स्प्लिटमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। एउटा सानो बेग्लै पाउनुहुन्छ, यसमा चाहिँ मोडहरू सेलेक्ट गर्न सक्नुहुन्छ र टर्न बाई टर्न GPS नेभिगेसनहरू सो गर्छ। बट यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ यो चाहिँ मेरो अनुसारले सानो पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। आफै पनि हेर्नुहोस्, यसमा चाहिँ गज्याङ गुजुङ टाइपको लाग्छ, हल्का फराकिलो भएन। यसमा चाहिँ हल्का ठुलो LCD use गरेको भए चाहिँ राम्रो हुन्थ्यो, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। एउटा सानो बेग्लै के अरे डिस्प्ले पाउनुहुन्छ र अर्को जुन speedometer, odometer, gear indicator position गर्ने सो गर्ने चाहिँ मिटर बेग्लै पाउनुहुन्छ, जुन कि यो पनि सानो लागिरहेछ र यो पनि सानो लागिरहेछ, जुन कि एउटा ठुलो साइजको डिस्प्ले दिएको भए चाहिँ राम्रो हुन्थ्यो, हेर्न पनि राम्रो लाग्थ्यो र फिचर्सहरू पनि युज गर्न राम्रो हुन्थ्यो। बट यसमा सानो पाउनुहुन्छ, जुन कि मलाई चाहिँ यो गज्याङ गुजुङ लागिरहेछ, हल्का फराकिलो भएन। सो बाइक चाहिँ राम्रो छ, यसमा अरू सबै फिचर्सहरू राम्रो पाउनुहुन्छ। बट मैले जुन यी तिनवटा नेगेटिभ, यो चाहिँ मेरो अनुसारले हो, यी तिनटालाई चाहिँ अपडेट गरिदियो भने बाइक आफ्नो सेगमेन्टमा क्लियर हुन्छ। र यो बाइक नेपालमा 400 सीसीको सेगमेन्टमा सबभन्दा सस्तोमा पाउनुहुन्छ बजाजको पल्सर NS 400। जुन प्राइसमा यो आएको छ त्यो प्राइस अनुसारले यो सबै फिचर्स अरू कुनै 400 सीसीको बाइकमा पाउनुहुन्न। सो नेपालकै सबभन्दा सस्तो बाइक छ यो 400 सीसीको सेगमेन्टमा। सो यो थियो मेरो ओपिनियन। तपाईँहरूले यो बाइक कस्तो लाग्छ, यसमा पाउने फिचर्सहरू कस्तो लाग्छ र यसको प्राइजिङहरू कस्तो लाग्छ, यसमा अरू पनि नेगेटिभ पोइन्टहरू के के पाउनुहुन्छ तपाईँ आफ्नो अनुसारले, जुन मेरो ओपिनियन थियो त्यो त मैले भनिदिन सकेँ र तपाईँको ओपिनियन के हो यो बाइकप्रति प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र यो बाइकको अपडेटेड मोडल चाहिँ आइसकेछ, बट त्यो इन्डियामा आएको छ, नेपालमा अहिले कुनै टुङ्गो छैन। जस्तो कि मैले जुन नेगेटिभ पोइन्टहरू गनाएको थिएँ त्यो चाहिँ फिक्स भएको छ। सो अब नेपालमा कहिले आउँछ यसको मोडल, च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस् होला। जहिले आउँछ म तुरन्तै यसको डिटेल्स भिडियो लिएर आउनेछु। सो हस् आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।